कुनै समय सहकारीको विषयमा सडकदेखि सडकसम्म उठाएको आवाज अहिले आफ्नै उपसभामाथि प्रश्न चिन्ह गर्दा किन अहिले मौन छ कांग्रेस?
धनराज गुरुङ मात्र होइन, चाहे त्यो नेता होस्, नाता पर्ने होस्, हाम्रो होस्, अर्काको होस्, दायाँको होस्, बायाँको होस्, जोसुकै होस्, मेरै घर परिवारको होस्, यदि कुनै पनि कानुन उल्लङ्घन गर्ने काम गरेको छ भने जोसुकै भए पनि ऊमाथि छानबिन हुनुपर्छ र दोषी छ भने दण्डित हुनुपर्छ भनिरहेको बेलामा उपसभापतिको नाम कुनै सन्दर्भ प्रशासनमा जोडेर आइसके पछाडि उहाँले नभनेको भए पनि यो कुरा गर्नु नै पर्थ्यो। त्यसमाथि उहाँले भनिसकेपछि झन् थप सजिलो भएको छ, सहज भएको छ।
कुनै समय सहकारीको विषयमा सडकदेखि सडकसम्म उठाएको आवाज अहिले आफ्नै उपसभामाथि प्रश्न चिन्ह गर्दा किन अहिले मौन छ कांग्रेस? के कारणले?
नेपाली कांग्रेस पार्टीको विधान, परम्परा, हाम्रो निर्णयहरूले के कुरा प्रश्न पारेको छ र त्यही प्रश्न पारेको कुरालाई पटक पटक हामीले दोहोऱ्याएका छौँ भने कुनै पनि प्रकरणमा, कुनै पनि विषयमा, कुनै पनि काममा यदि कसैले पनि कानुन मिच्दछ, कानुन उल्लङ्घन गर्छ, दण्डनीय काम गर्दछ भने दोषी छ भने दोषीले उन्मुक्ति पाउनुहुन्न। चाहे त्यो शक्तिशाली होस्, चाहे त्यो सत्तासीन होस्, चाहे त्यो नाता पर्ने होस्, चाहे जोसुकै होस्, यदि निर्दोष छ भने कुनै पनि कारणले, चाहे त्यो आफ्नो होस् अर्काको होस्, कुनै पनि कारणले गर्दा निर्दोषले दण्ड पाउनुहुन्न। यो पार्टीको हाम्रो बटम लाइन हो। र यसमै टेकेर पटक पटक म लगायत हामी सबैले सधैँभरि प्रश्न भन्दै आएका छौँ, चाहे त्यो नेता होस्, नाता पर्ने होस्, हाम्रो होस्, अर्काको होस्, दायाँको होस्, बायाँको होस्, जोसुकै होस्, मेरै घर परिवारको होस्, यदि कुनै पनि कानुन उल्लङ्घन गर्ने काम गरेको छ भने एउटा सर्वसाधारणले जुन विषय उल्लङ्घन गर्दा दण्ड पाउँछ, शक्तिशालीले पनि त्यो विषय उल्लङ्घन गर्दा दण्ड पाउनुपर्छ। त्यो यो विषयका सन्दर्भमा तपाईँहरूले बोल्नुभयो कि बोल्नु भएन, मौन हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा मेरो पहिलो आग्रह के भने यो सोधिराख्नै पर्दैन। यो भोलि मेरो हकमा भए पनि यही हो, अरूको हकमा भए पनि यही हो। जहाँसम्म सहकारीको विषयको सन्दर्भमा नेपाली कांग्रेस पार्टीका उपसभापतिजीको नाम केही विषयहरूमा जोडिएर आयो, यो प्रसङ्गमा उहाँ आफैले एक पार्टीको पोजिसन मैले अघि प्रश्न बनाइसकेँ, यसभित्र जोसुकैको नाम आयो भने पनि त्यो छानबिनको धारामा आउँछ, आउनुपर्छ भन्ने कुरा रह्यो नै। त्यसमाथि स्वयं उपसभापति आफैले आज संसदकै बैठकबाट म माथि के प्रश्नहरू उठेको हुनाले गर्दा यस उहाँले आफूले आफ्नो कुरा राख्नुभयो, तर यसलाई थप अनुसन्धान होस्, आवश्यकता पर्छ भने नयाँ संसदीय समिति बनाएर भए पनि होस्। अहिले आफै एउटा संसदीय समिति क्रियाशील छ, त्यही संसदीय समितिले पनि गरे हुन्छ, राज्यको अरू निकायले पनि थप अनुसन्धान गरे हुन्छ भन्ने कुरा जुन कुरा भन्नुभएको छ त्यसले यसमा थप बोलिराख्नुपर्छ भन्ने अरू थप लागेन। किनकि यो विषयका सन्दर्भमा नेपाली कांग्रेस पार्टीले भन्ने कुरा पनि यही नै हो कि यो विषयमा हामीले जोसुकै भए पनि ऊमाथि छानबिन हुनुपर्छ र दोषी छ भने दण्डित हुनुपर्छ भनिरहेको बेलामा उपसभापतिको नाम कुनै सन्दर्भ प्रशासनमा जोडेर आइसके पछाडि उहाँले नभनेको भए पनि यो कुरा गर्नु नै पर्थ्यो। त्यसमाथि उहाँले भनिसकेपछि झन् थप सजिलो भएको छ, सहज भएको छ, थप छानबिन होस्, अनुसन्धान होस्, दुधको दुध होस्, पानीको पानी होस् भन्नुभएकोले गर्दा यसका बारेमा संसदीय समितिले पनि थप छानबिन गर्ला, राज्यका निकायले पनि छानबिन गर्ला। दोषी कोही हो भने दण्ड पनि प्राप्त हुन्छ, निर्दोष छ भने त्यो निर्दोषले दण्ड पनि प्राप्त गर्दैन। यो कुरा उहाँले पनि प्रश्न बनाउनु भएको छ, हामी पनि यो कुराको सन्दर्भमा प्रश्न छौँ। हस्,
बचाउमा त उत्रिँदैन काङ्ग्रेस।
तर अहिले तपाईँ सरकारमा हुनुहुन्छ, अहिले के गर्नुभयो त? के गर्नु भएको छैन नि त।
मैले यो विषय भर्खर तपाईँले सोध्नुभएको विषयका सन्दर्भमा प्रश्न पारिसकेँ। यो विषयका सन्दर्भमा स्वयं धनराज गुरुङ आफैले संसदमा प्रश्न पारिसक्नु भएको छ। नेपाली कांग्रेस पार्टीको यो विषयका सन्दर्भमा, यो विषयको सन्दर्भमा नेपाली कांग्रेस पार्टीको फेरि पनि यसलाई प्रश्न बनाऊ। कुनै यो धनराज गुरुङ मात्र होइन, भोलि मेरो वा कसैको नाम कुनै पनि विषयमा जोडेर आउँछ भने पनि त्यो छानबिन पनि हुन्छ, हुनु पनि पर्छ, त्यो छानबिन गर्ने पनि हो र दोषी देखिन्छ भने त्यो विषयका सन्दर्भमा कारवाही हुने पनि हो। यो विषय त्यसरी नै अगाडि बढ्छ, बढ्नुपर्छ भन्ने
जस्तो अहिले सरकारका मन्त्रीहरूको विषयमा यहाँले चाहिँ बोल्ने होइन काम गर्ने भनेर भन्नुभएको थियो।
एउटा अन्तिम
अहिले अब हुन त मूल्याङ्कन गर्ने समय चाहिँ आइसकेको छैन होला, र पनि अहिले उहाँहरूको काम गराई, सरकारको काम गराइप्रति चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ, खास गरी स्वास्थ्य मन्त्रालयको, अहिले कङ्ग्रेसकै उसमा छ।
यो यसो छ, मलाई यस्तो लाग्छ यो भर्खरै प्रारम्भ भएको, केही साथीहरूले केही कामहरू गर्नका निम्ति छलफलहरू गरेर राख्नुभएको बुझिरहेको छु। कतिपय छलफलमा म आफै पनि सहभागी भइरहेको छु र यसलाई मेरो काम के हो भन्ने प्राथमिकता बुझेर अहिले गरेको छलफलहरूलाई छलफलमा मात्र सीमित नराखेर यसलाई कार्यान्वयनमा लिएर जाने गरिकन जाँदै गर्दाखेरि चाहिँ यो एक डेढ महिनाको समय उहाँहरूले गरेको उपयोग जसरी गर्नुभएको छ यो सार्थक ठहरिन्छ। त्यसलाई तर त्यसरी उपयोग गर्नु भएन भने त्यस पछाडि प्रश्नहरू उठ्न थाल्ने हुन्। तर मलाई के लाग्छ भने हामी अब भोलिबाट सरकारको साझा कार्यक्रम बनाउने कुरामा पनि जुट्छौँ।
यसले पनि सरकारको मन्त्रीहरूलाई केही काम गर्ने कुराको सन्दर्भमा अलिकति मार्ग निर्देशित पनि गर्ला, केही कुराहरूको सन्दर्भमा अलिकति बाँध्ने काम पनि गर्ला, होइन। तर अहिले टु अर्ली टु कमेन्ट हुन्छ, किन भर्खर सुरु भएको छ, साथीहरू काम गर्ने प्रयास गर्दै हुनुहुन्छ।
जस्तो यहाँकै मन्त्रालय
ओके, मैले यहाँनिर सोधेँ, न्यूनतम साझा कार्यक्रमको प्राथमिकता के हुने र कहिले आउँछ? मेरो चाहिँ स्पेसल यो थियो आज।
थाहा छैन मलाई, किनकि म चितवनमा थिएँ भर्खर, हिजो मात्रै काठमाडौँ आइपुगेँ र त्यसपछि जो साथीहरू अहिले कार्यदलमा छौँ हामीहरूको बिचमा भोलि बल्ल हामी बस्ने भन्ने कुराकानी भएको छ। भोलि बसिसके पछाडि हामी अब कुन तहसम्म जाने, न्यूनतम साझा कार्यक्रमलाई कति न्यूनतम बनाउने, कति अधिकतम बनाउने, कस्तो बनाउने, कुन कुन कुरा राख्ने भन्ने कुराहरूको सन्दर्भमा प्रारम्भिक छलफल भइसकेपछि मात्रै यसले कति समय लाग्ला भन्ने कुरा टुङ्गो लाग्ला। तर अब हामीले यो सरकार गठन भएकै केही दिन भइसकेको हुनाले गर्दा अब यसलाई लामो समय लगाउनु उपयुक्त हुँदैन। सात बुँदे कांग्रेस र एमाले बिचमा जुन समझदारी भएको छ, मुख्य आधार भनेको त्यही नै हो, होइन। फेरि अब हाम्रा आफ्नो आफ्नो पार्टीका दस्तावेजहरू छन्, हाम्रा घोषणापत्रहरू छन्, हामी भिन्न भिन्न पार्टी हो, हामी लामो समय प्रतिस्पर्धा गर्दै आएको पार्टी हो, भोलि प्रतिस्पर्धा गर्ने पार्टी पनि हो। त्यो भएको कुराले हाम्रो बिचमा सबै कुरा मिल्छन् भन्ने पनि छैन। त्यसैले त यसलाई न्यूनतम भनेर भनिएको हो। सँगै सरकारमा बस्दै गर्दा हामीले चाहेका सबै कुराहरू पनि लागु हुन्न, उहाँहरूले चाहेका सबै कुरा पनि लागु हुन्न। हामी सँगै बस्दै गर्दाखेरि आजको दिनमा संविधान, कानुन, अवस्था, स्रोत, साधन, समयको सीमा सबै कुरालाई बुझेर न्यूनतम के गर्न सकिन्छ भन्ने बारेमा एउटा साझा धारणा बनाउने हो। छोटो समय बनाउनु कुरा पनि उपयुक्त हुन्छ। हामी भोलिबाट काम प्रारम्भ गर्छौँ र सकेसम्म छोटो समयभित्र अलिकति बनाउँछौँ।
अन्त्य अपेक्षा के छ, अपेक्षा सुझाव र अपेक्षा के छ, प्राथमिकता के हुनुपर्छ?
कांग्रेस पार्टीको महामन्त्री र काङ्ग्रेसको चाहिँ प्राथमिकता चाहिँ के हुनुपर्छ यति बेला भन्दाखेरि?
नेपाली कांग्रेस पार्टीका निम्ति अहिलेको लागि दुईटा कुरा हो। एउटा यसको राजनीतिक पक्ष भयो, जहाँ हामीले सबैको बिचमा सहमति कायम गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व लगायतका विषयहरूलाई थप सुदृढ हुने गरिकन, तर सँगसँगै नेपालमा राजनीतिक स्थायित्वको, खास गरिकन सरकारको स्थायित्वको जुन चाहना छ, प्रदेशका सरकारहरूलाई थप फङ्सनल बनाउनु पर्नेछ, स्थानीय सरकारहरूलाई थप प्रभावकारी बनाउनु पर्नेछ, यो विषयलाई सम्बोधन गर्ने गरिकन संविधानलाई परिमार्जन गर्ने, पुनरावलोकन गर्ने भन्ने एउटा कुरा हामी नेपाली कांग्रेस पार्टीकै प्राथमिकता हो। यो जुन हाम्रो सात बुँदेभित्र पनि एउटा मुख्य विषयको रूपमा रहेको छ, एउटा पक्ष यो नै हुने भइहाल्यो। हामी यो बिचमा त्यो सँगसँगै सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अर्थतन्त्र जुन खालको सङ्कटबाट गुज्रिरहेको छ, स्रोत र साधनको जुन सीमितता छ, जुन दबाब छ, तर के कुराहरू परिवर्तन हुन थाल्यो भन्ने कुराको आभास नागरिकलाई दिन नसक्ने हो भने यो छटपटी झन् जुन बढ्दै जाने स्थिति छ, यसलाई सम्बोधन गर्ने गरिकन छोटो समयमा अहिलेको गिभन कन्डिसनभित्र भएको स्रोत र साधनको सीमितताको बिचमा पनि प्रत्येक मन्त्रालयले कम्तीमा पनि छोटो समयभित्र एउटा दुईटा जनताले देख्ने पनि, महसुस गर्ने पनि र जनताको जीवनमा त्यसले गुणात्मक परिवर्तन ल्यायो भन्ने कुरा आभास हुने गरिकन केही डेलिभरी गर्नुपर्नेछ। त्यसैले मैले देखेको, मैले पार्टीको तर्फबाट भन्ने कुरा पनि यही नै हो, हामीले यो लम्बेतान कुराहरू, अहिले असम्भव कुराहरू होइन, जुन कुराहरू चाहिँ हाम्रा इच्छाका कुराहरू होलान् अथवा जुन कुराहरू हाम्रो अरू दस्तावेजमा उल्लेख भइसकेका कुराहरू होलान्, ती कुराहरू भन्दा पनि सरकारलाई एकदम स्मार्ट कसरी बनाउने, यसले त्यो कार्यक्रमहरू यस्तो होस् कि जुन कार्यक्रम चाहिँ हामी भन्छौँ नि ट्यान्जिबल, कि नागरिकले हेर्दै गर्दाखेरि पनि त्यो कार्यक्रम अनुसार सरकार चल्यो कि चलेन भनेर त्यसलाई हेर्न सकोस्, त्यसलाई जोख्न सकोस्, त्यसको मापन गर्न सकोस्। सरकारमा बस्नुको, सरकार सञ्चालन गर्ने प्रधानमन्त्रीको टिमले, प्रधानमन्त्री मन्त्रीजीहरूले पनि त्यो न्यूनतम कार्यक्रम हेर्दै गर्दाखेरि त्यो कार्यक्रम अनुसार म हिँडिरहेको छ कि छैन भन्ने कुराको एउटा भर पनि होस्, एउटा डर पनि होस्, एउटा आधार पनि होस्। यसरी कार्यक्रम बनायो भने चाहिँ अर्थ हुन्छ। नभए फेरि हामीले चाहिँ अर्को बजेट भाषण जस्तो वा अर्को नीति कार्यक्रम जस्तो फेरि हामीले लम्बेतान यसमा के छ भन्दा सबै छ, यसमा के छ भन्दा केही पनि छैन भनेको जस्तो भयो भने पनि अर्थ हुँदैन। सो यसले चुस्त बनाऊ, सानो बनाऊ, तर यसलाई बाँध्ने गरिकन बनाऊ भन्ने मलाई चाहिँ यो लाग्छ। यद्यपि अहिले यो यतिखेरको मेरो प्रारम्भिक सोच भयो, भोलि छलफलमा बसेपछि मैले थप कुराहरू भन्ने अवस्था बन्ला।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
अन्तिममा एउटा प्रश्न सोध्छु, स्वास्थ्य बिमासँग सम्बन्धित। यहाँ नै मन्त्री हुँदाखेरि जुन सुरु गर्नुभएको थियो त्यति बेला चाहिँ आम नागरिकलाई केही राहत भएको थियो, तर आजको दिनमा चाहिँ त्यही स्वास्थ्य बिमाले गर्दा नै शास्ति पाउनुपर्ने अवस्था सिर्जना भएको छ। अहिले युवा मन्त्री नै हुनुहुन्छ प्रदीप पौडेलजी, होइन? अब यो समस्या चाहिँ अहिले बढ्दै गइरहेको चाहिँ हामीले पाएका छौँ त्यहाँ हस्पिटलहरूमा जाँदाखेरि, यसमा तपाईँको भनाइ के छ?
स्वास्थ्य बिमा जुन सोच राखेर सुरुवात गरियो र त्यसलाई अझै व्यवस्थित र त्यसको दायरालाई व्यापक फराकिलो बनाउने भनेर त्यसलाई अझ कानुनी व्यवस्था गर्नुपर्छ भनेर जुन कानुनी व्यवस्था गरियो र त्यो गरिएको कानुनी व्यवस्थालाई फेरि परिणाममुखी बनाउनको निम्ति केही संरचनाहरू पनि बनाउनुपर्छ, केही संस्थाहरू पनि बनाउनुपर्छ भनेर त्यसका लागि पनि चाहिने आधारहरू बनाइयो। त्यो अनुरूप गएका वर्षहरूमा काम भएन। जुन कार्यक्रम हिजो हामीले 72 सालमा सुरु गऱ्यौँ, हामी त्यहीँ अड्केर बस्यौँ। यो बिचमा जुन 7-8 वर्षमा जे गर्नुपर्ने थियो गरेनौँ, जसले गर्दाखेरि स्वास्थ्य बिमा झन्झन फैलिँदै जानुपर्ने, व्यापक हुँदै जानुपर्ने ठाउँमा झन् टाक्सियो र कतिपय ठाउँमा चाहिँ झन् अप्ठ्यारोमा पर्दै गयो। नयाँ मन्त्री आइसके पछाडि मलाई के कुरामा खुसी लागेको छ भने स्वास्थ्य बिमा जे जस्तो छ त्यस्तै चलिरहेको छ भन्ने नसोचेर स्वास्थ्य बिमाभित्र व्यापक समस्याहरू छ, यसलाई एकाङ्गी ढङ्गले हेरेर मात्र हुँदैन, यसको थुप्रै आयामहरू छन्, यसलाई एकै ठाउँमा राखेर यसको मैले समाधान खोज्नुपर्छ। यसको लागि चाहिँ के सोचेर कानुन बनाइएको थियो, हाम्रा संस्थाले किन काम गर्न सकेका छैनन्, यसलाई मैले समग्रतामा हेर्नुपर्छ भनेर मन्त्रीजीले आफ्नो कार्ययोजनामा प्रस्तुत गरेको मैले पाएँ। अथवा उहाँले विषयलाई बुझ्ने कोसिस गर्नुभएको छ। त्यो प्रारम्भ ठिक छ भन्ने लाग्छ। तर अब त्यसैले अब तर त्यो जुन प्रारम्भ गर्नुभएको छ त्यो अनुरूप चाहिँ उहाँको आगामी कदमहरू होस्। किनभने मैले बुझेको कुरा र मैले स्वास्थ्य बिमाको कानुन बनाएर आएको हुनाले गर्दा, प्रारम्भ गरेको हुनाले गर्दा मैले के बुझेको छु भने यो एउटा सानोतिनो प्याचवर्कबाट स्वास्थ्य बिमा ठिक ठाउँमा आउँदैन। अब यसलाई ओभरहल नगरिकन हुँदैन। त्यसका निम्ति चाहिँ त्यसको राजनीतिक नेतृत्व भनेको मन्त्री नै हो। मन्त्रीले विषयवस्तु बुझ्नु पनि पर्छ, जुन उहाँले बुझ्नुभयो र यसलाई सुधार गर्ने एउटा म प्रारम्भ गर्छु भनेर केही कुराहरूको तयारी पनि गर्नुभएको छ। त्यो बाटोमा अगाडि बढ्नुहोस्। शुभेच्छा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।